पनि पकाएको छैन यो अलक्षिणीले। के गर्दैछस् अलक्षिणी तँ? यतिखेरसम्म सुतिराखेकी हो क्या?
होइन आमा, अघि नै उठेको, भकारो फालेर घाँसपात गरेर अनि भित्र दुध तताउँदैछु आमा।
हजुरले ठुलै काम गर्नुभएछ नि। हाम्रा पालामा 2 बजी उठेर 5 पाथी मकै पिसेर पनि पँधेरामा गएर 1 घण्टाको बाटो पानी ल्याएर पनि सासूलाई खुसी पारेर राखेका थियौँ। अहिलेका बुहारीहरू यति माथि घाम आएपछि उठ्छन् अनि भकारो फालेर दुध तताउँदैछु आमा भन्न लाज लागेन? यस्तालाई त खुट्टा सुट्टा भाँचेर राख्न पर्ने नि। मेरो छोरो पनि उस्तै हो, के गर्नु, सिधा भएर हेपेकी यसले।
हजुरको पाला जस्तो कहाँ हुन्छ र आमा, सकेको त गरिराखेको छु नि। अब छोरो मताउने नै हजुरै त हो नि। पहिला विदेश जान्छु भन्दाखेरि पनि हजुरले नजा भन्नुभयो।
ए, मेरो छोरो विदेश पठाएर पैसा पठाउँछ अनि मस्ती गरौँला भन्ने सोचेकी थिएस् तैँले? त्यस्तो सपना नदेख। मेरो छोरो विदेश जाँदैन। अनि तैँले मेरो छोरो यहाँ हुँदा तैँले मस्ती गर्न पाइनस्? मेरो सास हुन्जेली मेरो एउटा छोरो मेरो आँखाको वरिपरि हुनुपर्छ। विदेश जाँदैन, जेसुकै भन् तैँले, बुझिस्?
मैले त के भन्नु र आमा, अहिले दुईजना छौँ, पछि बालबच्चा भएपछि कति गाह्रो हुन्छ। त्यही भएर मैले विदेश पठाउन खोजेको नि आमा। अहिले बेलैमा हामीले गर्यो भने पछि दुःख नहोला भन्न खोजेको।
विदेश पठाउने सपना नदेखे हुन्छ। मैले मेरो छोरालाई यहीँ जन्माएँ, यहीँ हुर्काएँ, यहीँ ठुलो बनाएर तँसँग बिहे गर्ने बनाएँ। मैले बुढालाई विदेश पठाउनु परेन त। दिमाग छ भने यहीँ यत्रो पाखा पखेरा छ, यहीँ दुःख गरेर यहीँ सुन फलाउन सकिन्छ। के विदेशमा चाहिँ के पैसाको बुटो छ? टिप्दै पठाउँदै टिप्दै पठाउँदै गर्न? उहाँ नि दुःखै गर्नुपर्छ। विदेशको जस्तो दुःख यहाँ गरे यहीँ पनि सुन फल्छ, बुझिस्? तँ जस्ता अल्छेले के थाहा कहाँ के फल्छ भनेर। बुढो विदेश गयो भने सुती सुती खाउँला भन्ने सोचेकी होली। त्यस्तो सपना नदेख, यहाँ गर्न पर्छ, पाखुरा बजाउनु पर्छ, खानुपर्छ, बुझिस्?
ल ल आमा, म बोले कि मै नराम्रो हुन्छु, हजुरलाई जे ठिक लाग्छ त्यही गर्नुहोस्।
तैँले मसँग धेर भाषण नछाट। तैँले भनेको म मान्छु? म मेरो आफ्नो सुर छोड्दिनँ। के गर्न हुन्छ के गर्न हुँदैन भन्ने कुरो मलाई राम्रोसँग थाहा छ। तैँले सिकाउनु पर्दैन। भित्र दुध तताएको छ भनेको थियो, दुध उम्लेर गएछ भने तँलाई टाउकाबाट खनाउँछु। त्यो दुध तताएर खाना बनाएर घाँस काट्न जा, घाँस काटेर फेरि मेला जानु छ, बुझिस्?
हस् आमा।
आजकलका बुहारीहरू के खालका भने, हाम्रा पालामा त सासूको मुखमा हेर्न पनि डर लाग्थ्यो। आजकलका बुहारीलाई त केही मतलबै छैन भने, सासूसँग राम्रै आँखा जुधाएर हेरेका छन्, मुख मुखै लागेका छन्। होइन, जमाना पनि कस्तो आएको हौ? जमाना उस्ता हुन् कि बुहारी उस्ता हुन्, कस्ता हुन्, कस्ता। खै, यो बेलासम्म एक कप चिया पनि खान पाइँदैन। झन् सुख पाइन्छ भनेर छोराको बिहे गरे झन् साह्रो दुःख हुने रहेछ। के गर्नु?
आएँ आएँ आमा, बनाउन त एकछिन टाइम लागिहाल्छ नि। हजुरलाई सुगर छ भनेर मैले चिया पकाइदिनँ, दुधै ल्याइदिएको छु, लिनुहोस् आमा।
अनि छोरो खै त?
खै यहाँ जान्छु उहाँ जान्छु केही भन्नुहुन्न, केही सोधे कि मसँग झर्किनुहुन्छ, खै बिहानै जानुभयो कता।
होइन, तैँले मेरो छोरालाई के गरिस् हँ? पहिले बिहे नगरुन्जेल त मेरो छोरो जे भन्यो त्यही मान्ने सिधा थियो। तँलाई बिहे गरेर ल्याइकन बिग्रिसक्यो त्यो।
खै उहाँको इच्छा विपरीत मसँग बिहे गरिदिएर होला कि मसँग यस्तो व्यवहार गर्नुभएको।
तेरो मुखै कस्तो छ नि? सासूसँग त ठाड ठाडै बोल्ने मान्छेले बिचरा मेरो छोरालाई त झन् सर्लक्कै निलेकी होलिस् नि तैँले।
होइन आमा, आफ्नो श्रीमानलाई सम्झाउँदा मुख लागे जस्तो लाग्छ हजुरलाई भने म के भन्नु र?
अझै बढी बोल्छस्? आज त मैले तँलाई यो तातो दुध मात्रै तेरो मुखमा छ्यापिदिएँ। अझै मुख चलाउँदै जा त, तँलाई तातो अगुल्टो ल्याएर मुखमा जोसिनछु भने। किन रोएर बस्छस् तँ? जा, घाँस काट्न जा, म भुसी पकाइसकौँ।
खै, फाल न फाल, एउटा तास फाल्न नि 1 घन्टा लाग्छ क्या?
मिलाउनु पर्यो नि।
त्यसै फालेर हुन्छ?
बल्ल यसले कति हातमा दिएको तास बल्ल मिल्यो एउटा है।
ए भगवान। ल, एउटा आउँदैन मिल्ने तास।
ए मुला, एउटा मिल्ने पट्टि दिन्न।
ए, मिल्ने तास फाल्यो भने त बाजी छिटो गरिहाल्छ नि। पेले पेल पेलेर खेल्नुपर्छ।
तास खेल्ने कुरामा तैँले मलाई सिकाउनु पर्दैन, म तेरो गुरु हो। यो त मिल्यो यार। ल।
कति पेला पेले हो, यहाँ त बाजी नहुने भयो।
ए, काम पाउँदैनन् यी लफङ्गेहरू। यहाँ जङ्गलमा आएर तास खेलेर, लुकेर आएर तास खेले, बाबाले थाहा पायो भने मार्छन्। घर अलिअलि काम सघायो भने त हुने नि। फेरिमा डाका हो।
होइन बुढा, यहाँ बसेर के कराइरहेको छौ? यहाँ पैसा हारेको होला, किचकिच गर्छ।
होइन, बुढालाई बोलाउँ बरु। यहाँ जुटपत्ती खेल्दा खेल्दा अब झ्याउ भयो कि, बरु चाहिँ अब चारजना भयो भने त कलबिरे खेल्नु मिल्छ नि।
होइन, बुढोले बुराउनुहुन्न, यहाँ आएपछि चुरोट मागेर हैरान पार्छन्।
ए, मैले चुरोट माग्छस् त? मलाई उल्टै हेप्ने, उल्टै माग्ने। अस्ति चुरोटले त।
यो बुढो लास्टै किच्च रहेछ यार। अस्ति एक सर्का मागेको थिएँ, त्यो चुरोट फेरि माग्यो।
तेरो बेहोरा नै मागेँ मैले।
होइन बुढा, ल्याङ नगर त, तास नपरेको बेला।
होइन केटा, किन यो तास खेले? यसरी खेलेर पार्नुहुन्छ तिमीहरूले? काम गरेर खानुपर्छ नि। कस्ता रहेछन् मान्छे, यो जङ्गलमा आएर तास खेलेछ। यो पैसा टिप्नुपर्छ यिनीहरूले तास खेलेर। ल, दिनु दिनु अब।
घरमा खेलौँ भने बुढी र आमाको किचकिच, जङ्गलमा आएर खेलेपछि त आनन्द हुन्छ नि बुढा।
होइन हौ, यो बुढाको त मान्छे मात्र बुढा भन्ने त दिमाग पनि बुढा भएछ कि के हो? यो हामी के पैसा कमाउन लागि तास खेल्या त हो नि? बाहिर गएर कति दुःख गर्नुपर्छ पैसा गर्न, यहाँ बसी बसी पैसा आउँछ।
बसी बसी आउँछ भने ल्याऊ त मलाई नि। ए झाँक्री हो।
ए, पैसा मागेर पाइन्छ? तिमी यहाँ बसेर मलाई लोडर लाग्यो, फुर्क जाऊ घर।
तै जान घर, म किन जाने रे? ऊ स्वास्नीले पिट्छ भनेर डरले यहाँ बस्या तास खेलेर।
ए हो र बा, यसलाई त बुढीले पिट्छ? ए, तँ त के बुढी पीडित हो कि के हो?
ए, यो बुढा जे पनि बोल्छ। म स्वास्नीले डराउने मान्छे हो? स्वास्नी त थर्रै काम्छ म देखेर। हेर केटा हो, स्वास्नी डराउनु हुन्न।
होइन हौ केटा हो, हामी यो तास खेल्दा खेल्दा यसो श्रीमती आयो भने के गर्ला है?
होइन, के गर्नु? श्रीमती आयो भने त त्यसको गाला रन्किने गरी हानिदिन्छु।
ए, मलाई हान्ने? ल हेरौँ त मलाई कसरी हान्दो रहेछौ।
ए बुढी, तिमी कतिखेर आयौ?
जबदेखि तिमीले मेरो कुरा काटेर बसेका थियौ नि, त्यति बेलादेखि आएको म। मेरो गाला रन्किने गरी फुट्ने गरी हान्ने रे। ल हान त, ल हान त, ल हान त।
ए छोरी, चन्द्रेले त बुढीलाई राम्रै झापड दिँदो रहेछ नि त, देख्यौ होला नि तैँले?
देखेँ देखेँ, मुला चन्द्रे बुढीको अगाडि थुरथुर काम्दो रहेछ।
मैले भने होइन?
मान्छे भनेको म जस्तो हुनुपर्छ, बुढीसँग नडराउनु।
भयो गफ नदे, अघि चन्द्रेले नि त्यसै भनेर गफ दिएको थियो, देखियो बुढी आएपछि पारा। जाऊँ भयो, अब छोडिदियो, अब दुईजना मात्र खेल्ने कुरा नि भयो।
खै चाँडो बुढा।
ओ, मोबाइल छुट्यो तेरो, ल्याइदिन्छु।
एक्लै खेल्छु, पैसा नि छोडेर गएँ, एकपल्ट चुरोट आइहाल्छ, के के भोलि एक्लै खेल्छु अब।
ओहो, धेरै भयो छोरीलाई फोन नगरेको, के गर्दै होली, एकचोटि फोन गर्नु पर्यो बाबै। यहाँको वास्ता कहिले काम लागेको थिइनँ, ढलिया सुनको उठाइ थिइनँ, अहिले कस्तो गर्दैछ, के गर्दैछ।
हेलो आमा,
दर्शन छोरी, तिम्रो साह्रै नियार लाएर मैले फोन गरेको छोरी, के के गर्दैछौ?
के गर्नु आमा, सासु आमाले मकै भटमास भुट्दै हुनुहुन्छ, म यतिकै हेरेर बसिरहेको।
छोरी, तिमीलाई देखेर म साह्रै खुसी छु। मैले भन्दा माया गर्ने सासू पाएकी छौ। भन्छन् नि, छोरी मान्छेको भाग्य कसैले देख्दैनन् भनेर। मैले भन्दा माया गर्ने सासू पाएकी छौ। देऊ न एकचोटि सम्धिनी ज्यूसँग बोलौँ।
आमा उता काम गर्दै हुनुहुन्छ, अहिले पछि बोल्नु होला नि, हुन्न आमा?
ए हुन्छ छोरी, हुन्छ ल। सम्धिनी हजुरलाई चाहिँ मेरो नमस्कार छ भनेर सुनाइदेऊ है छोरी।
आमा, हजुरलाई आमाले नमस्कार भन्नुभएको छ। आमा, हजुरलाई पनि आमाले नमस्कार भनिदिनु भन्नुभएको छ। ल आमा, अहिले म राखेँ। बाई।
ल छोरी ल।
के गर्नु, आमासँग त यस्तो बोल्न परिहाल्यो। मेरी सासूले मलाई अत्याचार गरेको छ कि आमालाई थाहा भयो भने आमाको मन कति।
हे भगवान, मेरो छोरीको खुसी कसैले पनि नखोसोस्। म साह्रै खुसी छु क्या मेरो छोरीबाट। हे भगवान।
जङ्गलमा घाँस त छ, तर कुन घाँस लाने होला? यही डाली घाँस काटेर लैजानु पर्यो आज।
के छ सुनिता, बाटोमै घाँस काट्दै रहेछौ नि?
अँ दिदी, अब एक्लै छु, जङ्गलभित्र जान पनि डर लाग्छ, बाघ भालुको डर छ अहिले। त्यही भएर यतै घाँस काटेको, घाँस पनि रहन्छ दिदी, भित्र जान पनि डर लाग्छ। अनि टाढै पुगेर आउनुभएको?
अँ, त्यहीँ बजारसम्म पुगेर आएको। अनि बुढालाई लिएर आइनौ घाँस काट्नुलाई?
के गर्नु दिदी, भनेको मान्ने खालको भए पो लिएर आउनु। छोरीको भाग्य, बुहारीको दुःख कसले पो बुझ्छ र?
ए हो र, मेरो बुढा त जे भन्यो त्यही मान्नुहुन्छ। पिर नगर, म साथ दिन्छु।
दिदी बहिनीले यति साथ दिनुहुन्छ र त मलाई खुसी लाग्छ नि दिदी।
ए, कुरा गर्दा गर्दै यिनी त रुन पो थालिन्। नरौ, पिर नगर।
रुन लागेको होइन दिदी, मलाई कस्तो चक्कर लागे जस्तो भयो, त्यही भएर। कस्तो टाउको दुखेर गाह्रो गाह्रो भयो दिदी।
यस्तो चक्कर लागेको बेला घाँस काट्न आउने हो त? ल हिँड, म लगिदिन्छु घर।
होइन दिदी, अहिले यो घाँस नलिकन गयो भने त मलाई आमाले मार्नुहुन्छ दिदी। घाँस लिएर जानुपर्छ, अहिले मलाई बसी खाना गर्नु हुँदैन।
आफ्नो स्वास्थ्य जस्तो ठुलो केही छैन। ल हिँड घर, म लगिदिन्छु।